नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टर। चट्याङ मास्टरको नामले उहाँ बढ्ता चिनिनुहुन्छ। एजिङ नेपालका संस्थापक अध्यक्ष अर्थात् ज्येष्ठ नागरिकहरूका बारेमा निरन्तर एडभोकेसी गर्ने संस्था एजिङ नेपालका संस्थापक अध्यक्ष। हिजो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, संसारभर ज्येष्ठ नागरिकका हकहित राज्य र नागरिक समाजले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा संसारभर विविध कार्यक्रमको आयोजना गरी मनाइयो। नेपालमा पनि केही सन्दर्भलाई जोडेर केही कार्यक्रमहरू गरेको सुन्नमा आएको छ। आज म चट्याङ मास्टर अर्थात् कृष्ण मुरारी गौतमसँग समग्रमा नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था, कसलाई ज्येष्ठ नागरिक भन्ने, सरकारले निर्वाह गरेको भूमिका, गाउँ सहर बस्ती यस्ता क्षेत्रमा ज्येष्ठ नागरिक उप आम रूपमा नागरिकहरूले अर्थात् नयाँ पुस्ताले आफ्ना बाबु आमा हजुरबा हजुरआमा उप कस्तो भूमिका निर्वाह गरेका छन्, के देखिएको छ, समाज कुन रूपले विकास भइरहेको छ र के जरुरी छ, केही विश्लेषणात्मक र केही सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँलाई हामी पहिले पहिले बुझ्दा चट्याङ मास्टर एउटा हास्य विधाको मूर्धन्य हस्ती यसरी हामी होइन बुझ्दथ्यौँ।
हास्य
तर पछिल्लो समयमा तपाईँको जीवनमा तपाईँले यसरी आफूलाई परिष्कृत गर्दै त्यो पार्ट त छँदैछ, तर थप ज्येष्ठ नागरिकका बारेमा एडभोकेसी गर्दै एउटा काहीँ न काहीँ नागरिकहरूमा सचेत गराउने, नयाँ पुस्तालाई सुसूचित गराउने यस्तो कामतर्फ तपाईँ प्रेरित भएको, आफूलाई अग्रसरता दर्शाएको त्यस्तो देखिया छ। अब बताइदिनुहोस् त समग्रमा म आज तपाईँसँग हिजो विश्व अन्तर्राष्ट्रिय दिवस रहेछ, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस रहेछ, आज त्यसको ठ्याक्कै भोलिपल्ट हामी कुराकानी गर्दैछौँ। ज्येष्ठ नागरिकहरूको नेपालमा अवस्था कस्तो छ, एजिङ नेपाल तपाईँको जुन संस्था छ त्यसले के देखेको छ, हामी आम नागरिकलाई यो सुसूचित गराउँ, त्यसपछि केही विश्लेषणात्मक कुराकानी थप अघि बढाउँदै जाउँला। कृपया।
बडो राम्रो प्रश्न गर्नु। नेपालमा ज्येष्ठ नागरिकको स्थिति के छ? नेपाल भन्ने हेर्नुहोस्, यो सिङ्गो देश, यसमा सरकार छ, यसमा गाउँ छन्, सहरहरू छन्, परिवार छ। त्यसैले नेपालमा ज्येष्ठ नागरिकको स्थिति कस्तो छ भन्दाखेरि परिवारमा कस्तो छ, समाजमा कस्तो छ, राज्यमा कस्तो छ, किन यी तिनटाले व्यवहार गर्ने कुनै व्यक्तिप्रति फरक पर्छ। अब पहिला सबैभन्दा ठुलो संस्थामा जाउँ, राज्य। राज्यमा नेपाल भन्ने देशमा अहिले तथ्याङ्क खोज्नुभयो भने ज्येष्ठ नागरिकबारे भैँसी र गाईका जति तथ्याङ्क पाइन्छन् नि नेपालमा, त्यति तथ्याङ्क तपाईँले ज्येष्ठ नागरिकबारे पाउनुहुन्न है।
यो कुन मन्त्रालय मातहत हेरिन्छ, यो कुन मन्त्रालय सरोकार राख्छ?
यो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत पर्छ।
त्यहाँ ज्येष्ठ नागरिक भन्ने त रहेन रहेछ भने महिला बालबालिका त समाज कल्याणभित्र हालिदिएछ ज्येष्ठ नागरिकलाई, के भन्ने अब?
सब ठिकै छ, समाज कल्याण उहाँहरू, अब उहाँहरू भने मतलब म अहिले आफूलाई ज्येष्ठ नागरिकको प्रतिनिधि र त्योभन्दा बाहेकलाई उहाँहरू भन्नु खोजेको। अब अहिलेका युवाहरू उहाँहरू दया गर्ने हुनुभयो, अब त्यति ठुलो हुनुभयो, त्यति ठुलो छु उहाँले आफूलाई भन्ठान्नुभयो, तर उहाँले के बुझ्नु भएको छैन अथवा आउने जनताले भने ज्येष्ठ नागरिकको दयाले उहाँहरू हुर्किनु भयो कि उहाँ जे जे हुनुहुन्छ होइन।
र भोलि आफै पनि ज्येष्ठ नागरिक हुन्छ, हर कोही नागरिक ज्येष्ठ नागरिक हुन्छ।
होइन, यो भन्न सजिलो छ। हेर्नुहोस्, बुझाइका अनेक तह हुन्छन्। एउटा चाहिँ नि संसार बुझेर हिँड्ने गौतम बुद्ध पनि थिए, उनले पनि बुझे त्यही त हो नि, मान्छे रोगी हुन्छ, बुढो हुन्छ, मर्छ, जन्मिन्छ, यही कुरा कुनै ठुलो कुरा त होइन। त्यो कुरा त 5 वर्षमा तपाईँले पनि थाहा थियो, मलाई पनि थाहा थियो होइन। तर के भने बुझ्नेको तह उहाँको यति उपल्लो स्तर र यति गहिरो थियो कि उहाँ गौतम बुद्ध बन्नुभयो। अब हामी त्यही कुरा भट्याइरहेको छौँ, हामी जहाँको तहीँ छौँ होइन। त्यसैले बुझ्नुको स्तर हुन्छ। त्यसैले ज्येष्ठ नागरिक भनेको अथवा ज्येष्ठ नागरिकबारे समग्र स्थिति पहिला यो कुरो सिद्ध्याउँ। राज्यको तथ्याङ्कै राज्यले राख्दैन, राख्नु आवश्यक ठान्दैन, राज्यले तथ्याङ्क नै सङ्कलन गर्दैन,
तथ्याङ्क छैन कति हामी कहाँ ज्येष्ठ नागरिक छन् समग्र नेपाल सरहरको त्यो छ।
त्यति चाहिँ छ है, त्यति चाहिँ छ। तर उनीहरूको स्वास्थ्य, उनीहरूमा भएको सिप, उनीहरूमा भएका समस्या, उनीहरूका आवश्यकता होइन, उनीहरूको जस्तो पोसिलो खाना होइन, सन्तुलित खाना, उनीहरूका रोगहरू, रोगको उपचारको व्यवस्था आदि इत्यादि बारे तपाईँले कुनै तथ्याङ्क पाउनुहुन्न। र फेरि यो राज्यको भयो। जसले गर्नै आवश्यक ठान्दैन ज्येष्ठ नागरिकलाई, त्योभन्दा राज्यले व्यवस्था अरू के गर्न सक्छ? तपाईँ त्यहाँ हुनुहुन्छ, मैले तपाईँ भएको नभएको वास्तै नगर्ने भने त्यहाँभन्दा अपहेलना के हुनसक्छ तपाईँको लागि? अब आयो समाजमा। समाजमा तपाईँले पनि देख्नु भएको छ, कुनै यस्तो मिडियम हाम्रा रेडियो टेलिभिजन छन् जसमा ज्येष्ठ नागरिक कार्यक्रम भनेर सञ्चालन हुन्छ? यो कार्यक्रम यही तपाईँको सगरमाथा हुन्छ? हुँदैन। यो त समाजकै अभिन्न अङ्ग होइन। तपाईँले बजारमा कुनै ज्येष्ठ नागरिक
सम्बोधन गर्नुपर्ने मिडियाले पनि ठानेको रहेनछ भनौँ न, होइन?
हो, ए अब होइन ज्येष्ठ नागरिक भने यसो जाने, कम्बल बाँड्ने, बिस्कुट बाँड्ने, ठुलो मान्छे हुने, नभए अलि ठुलो कुरा गर्नु भने ठुलो वृद्धाश्रम खोल्ने भन्ने, त्यहाँ बाहेक सोच।
यो
अब सञ्चार माध्यम समाजको र राज्यकै चौथो अङ्ग जसलाई भनिन्छ, त्यसले त आवश्यक ठानेको छैन, जसलाई हामी सामाजिक संस्था भन्छौँ, समाजको जनचेतना जगाउने, त्यसकै चेतनाको हालत देखिहाल्नु हो, चाहे त्यो रेडियो होस्, चाहे टिभी होस्, चाहे प्रिन्ट मिडिया होस्। अब भन्नुहोस्, त्यसपछि परिवार होइन, राज्यले
समाज भनौँ न, समाजमा घर परिवार त विविध
होइन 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 समाज भनेर एकैचोटि नछुट्याउनुहोस् न, समाज त सिङ्गो मानव समाज, विश्व नै मानव समाज हो नि। हेर्दाखेरि राज्य एउटा, त्यसपछि अनि अर्को एउटा जमात समाजलाई प्रतिनिधित्व गर्ने जस्तो मिडिया भयो सबैभन्दा सशक्त, र त्यसपछि परिवारमा जाउँ। अब सबैभन्दा त्यो समाजको इकाइ भनौँ न, 100 रुपियाँ नोट छ भने त्यसमा 1 रुपियाँको नोट त हुनु पऱ्यो नि, त्यो भनेको परिवार। परिवारमा यही भन्नुहोस् न, एउटा बुढाबुढी बसिरहेको हुन्छन्, छोराछोरीले होइन त्यो जग्गा किन्ने भने के गर्ने, त्यो नकिनौ, त्यो 4 आना होइन, त्यसलाई 8 आना भएपछि किन होला, त्यो भाउ बढ्छ, त्यो बढ्दैन। छोरा बुहारी कुरा गरिरहेको बेलामा कसैले पनि बा त्यो जग्गा किनौ कि नकिनौ भनेर सोध्दैन। अथवा सोध्नु गयो भने होइन भाइ हाम्रो कुरा हामी मिलाउँछौँ, तपाईँ उता गएर भन्नुहोस्। पिकनिक जानु पर्यो, हो होइन, हामी पिकनिक जानु पर्यो, आज छोराछोरी लिएर हामी सिनेमा हेर्न जाने, ए बाबु म नि जान्छु नि, कहाँ बुढो मान्छे भएर जाने, कहाँ बुढी मान्छे भएर जाने।
महत्त्वहीन।
परिवारबाट अपहेलित अथवा अस्तित्वहीन व्यक्तिको रूपमा, उपयोगहीन व्यक्तिको रूपमा परिवारले हेर्ने, समाजले त्यही हेर्ने, किनभने मिडियाले त आवश्यक ठानेन होइन। अथवा तपाईँले के अरे बाल उद्यान देख्नु भएको छ, युवा युवती उद्यान त जम्मैतिर छ होइन, कहीँ ज्येष्ठ नागरिक उद्यान भन्ने देख्नु भएको छ होइन, अथवा
बाल अस्पताल छ, ज्येष्ठ नागरिक अस्पताल छैन।
छैन। भनेपछि समाजले पनि नहेरेको, हेर्नु आवश्यक नठानेको, राज्यले पनि हेर्नु आवश्यक नठानेको र परिवारले पनि उपयोगहीन ठानेको, त्यतिबाट त्यस्तो व्यक्तिले कस्तो अनुभूति गर्ला? त्यो त खुसी त हुँदैन
बडा निराशाजनक, निराश भएर हिँडेको अवस्था रहेछ।
होइन।
यो एउटा बताइदिनुहोस् त, ज्येष्ठ नागरिक भनेर कति उमेरदेखिको मानिसलाई ज्येष्ठ नागरिक भन्ने?
अब तपाईँ
तपाईँ एउटा एजिङ नेपालको एउटा संस्थापक हुँदा यसमा धेरै लामो काम पनि तपाईँले गर्नुभएको छ, त्यस कारणले अब राज्यको तर्फबाट कसरी हेरिएको छ यसलाई, यो ज्येष्ठ नागरिक भनेर कसलाई कसरी बुझ्ने बताइदिनुहोस् त।
हजुर हो होइन, ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष कानुनी रूपमा, प्राविधिक रूपमा ज्येष्ठ नागरिक भन्नाले 60 वर्षको उमेर पुरा गरेको व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ।
त्यो कानुनले के लेखेछ, त्यो ऐन कानुनमा छ, उल्लेख छ?
छ छ छ छ यो विश्वव्यापी परिभाषा हो। तर यो विश्वमा पनि के छ भने जो बलियो छ त्यसले मान्नु पर्दैन।
नेपालमा ज्येष्ठ नागरिकको उपस्थिति प्रतिशतको हिसाबले चाहिँ कति जति छ?
अब 2011 को जनगणना अनुसार चाहिँ नि 8.14 त्यति हो, त्यतिमा चाहिँ नि ज्येष्ठ नागरिक छन्। तर अब त्यो लिएको पनि त 6-7 वर्ष त भइसक्यो। 6 वर्षपछि आउँदाखेरि अब मेरो व्यक्तिगत जो काम गर्दै जाँदाखेरिको करिब 9 देखि 10 को बिचमा हुनुपर्छ। 10
अर्थात् जनसाङ्ख्यिक हिसाबले ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ बढ्दैछ भनेर त्यसरी बुझ्नुपर्छ। हिजोको तुलनामा थप थप थपिँदै गएको छ,
होइन, यो बडो तीव्र रूपमा थपिँदैछ दुईवटा कारणले।
त्यो के कारण हुन सक्छ?
एउटा कुरो त यो अनुपातमा ज्येष्ठ नागरिक बढेको हो। अनुपातमा कसरी बढ्यो भनेदेखि पहिला अब 12वटा 13वटा बच्चा पाउँथे मान्छेले, हो। अब कुल जनसङ्ख्या वृद्धि दर हाम्रो 5%, 4%, 2% हुन्थ्यो है। अहिले आएर कुल जनसङ्ख्या वृद्धि दर अर्थात् नयाँ मान्छे, नयाँ जनता थपिने काम 1.4मा आएर झरेको छ। हेर्नुहोस्, अर्थात् हामी 1.14%ले बच्चाहरू आउँदैछन् हाम्रो जनसङ्ख्याको, र ज्येष्ठ नागरिक भन्ने त्यो समूहमा 60 भन्दा माथिको समूहमा चाहिँ नि 3.5% को दरले बढ्दैछ।
भनेपछि अब 10-15 वर्षपछि त यो समाजमा त तपाईँ जम्मै 60 माथिका मात्रै हुन्छ, 60 माथिका नै मेजोरिटी हुन्छ। र नेपालको जनसङ्ख्या स्थिति हेर्ने हो भने अहिले नेपालको मात्र होइन विश्वकै जनसङ्ख्या स्थितिमा अहिले यो 2000 नेपाल पनि त्यहीतिर हो, 14-15देखि हाम्रा 5 वर्ष मुनिका बच्चाहरू जति छन् नि त्योभन्दा धेरै ज्येष्ठ नागरिकहरू छन्।
ए, सङ्ख्या त्यसरी
कारण के भने यताबाट नयाँ बच्चा नआउने भयो, परिवार नियोजन आदि लगायतका कारणहरूले गर्दाखेरि नियन्त्रित भयो।
नियन्त्रित भयो, त्यो
यता मृत्यु नियन्त्रित कसरी भयो भनेदेखि अब पहिलाको भन्दा त धेरै डक्टरहरू छन्, धेरै अस्पतालहरू छन्, धेरै औषधिहरू उपलब्ध छ, स्वास्थ्य सेवा पहिलाको भन्दा त धेरै राम्रो छ, त्यसले गर्दा मान्छेको औसत आयु बढेको छ। अब बुढाबुढीको मर्ने सङ्ख्या कम हो, पहिलाको जस्तो मुटु रोगले मर्ने अथवा टिबी लागेर मर्ने अथवा साधारण रोगले मर्ने अब त उपचार हुन थाल्यो नि। यति
यो एउटा यो बताइदिनुहोस् त, एकातर्फ त्यो अपहेलित हुने कुरा पनि तपाईँले बताउनुभयो, दोस्रो त्यो मृत्युको दर अर्थात् सङ्ख्या ज्येष्ठ नागरिक चाहिँ बढ्दैछ पनि भन्नुभयो, उपचार अथवा सुविधाहरूको कारणले होला, त्यो अलिकति कता कता कन्ट्राडिक्ट जस्तो देखियो, यसको अलिक थप पुष्टि गरिदिनुहोस् त।
पनि कन्ट्राडिक्सन भएन। कसरी भएन भने परिवार नियोजन लगायतका विभिन्न कार्यक्रमहरूले शिक्षा स्वास्थ्य पनि हो हाम्रो विभिन्न कार्यक्रमहरू लिएर राज्य र प्राइभेट सेक्टरबाट पनि अरबौँ अरबौँ रुपियाँ लगानी गरेर हामीले जनसङ्ख्या नियन्त्रण गऱ्यौँ।
जनसङ्ख्या नियन्त्रण भयो एकातर्फ, आउँदैन, कम भयो,
अब नयाँ मान्छे आउने दर कम भयो हो। त्यस्तै फेरि यो दौरानमा गएका विगतका 4-5 दशकमा विकासको क्रममा राज्यले र प्राइभेट सेक्टरले पनि निजी क्षेत्रले पनि यति धेरै लगानी गर्यो स्वास्थ्य सेवामा। देख्नुभयो हरेक पार्टीको पनि अस्पतालहरू छन्, क्वालिटी हेरौँला तर ती त उपलब्ध त छन् नि। सुडेनी भनेको छ, यो भनेको छ, टिबीको ओखती भनेको छ, किडनी बिग्रियो भने किडनी फेर्न जान पाइन्छ, अहिले त नेपालमै पनि फेर्छ। मुटु बिग्रियो मुटुमा तार हालेर खोलिदिन्छ पाइप खोले जस्तो। भनेपछि यी जम्मै सुविधा त पहिला थिएन। त्यसले गर्दाखेरि एउटा समाजमा एउटा गाउँमा जानु भने बुढा मान्छे एक दुईवटा चाहिँ हुन्थे। अब अहिले तपाईँको 60 वर्ष नआएका मान्छेहरू त छरपष्टै छन् र यी बढ्दै जाने हुन्, किनभने मृत्यु कम भयो, यता जन्मदर कम, उता 60 नआएका व्यक्तिहरूमा मृत्यु दर कम
हिजोको भन्दा चाहिँ अलिकति केही सुधार चाहिँ भएको भन्ने उपचारको हिसाबले अथवा काहीँ न काहीँ केयरटेक चाहिँ अलिक भएको जस्तो त्यसरी चाहिँ बुझिनु पर्यो होइन।
भएको हो।
अब म तपाईँको ध्यान नि, जो ज्येष्ठ नागरिक 9% भन्दा बढी छन् आँकडाले त्यस्तो देखाउनु भयो होइन, त त्यस उप सरकारका तर्फबाट निर्वाह हुनुपर्ने भूमिका र समग्रमा नागरिक समाज होइन परिवारजनबाट निर्वाह हुनुपर्ने भूमिकाका बारेमा बताइदिनुहोस् त।
यसो तपाईँको
तपाईँले सम्बोधन सरकारले के गरेको छ अहिलेसम्म, के बाँकी छ, ल यहीँबाट सुरु गरौँ।
होइन, यसो गरौँ न, यो सरकारको कुरा एकचोटि सिद्ध्याउँ अनि त्यसपछि हामी समाजबाट जाउँला होइन।
त्यो सरकारको कुरा गरौँ।
अब सरकार भनेको आखिर यही समाजबाट गएका मान्छेहरू हुन्, हामीले नै भोट हालेर जितेका मान्छे हुन्, चाहे ती सरकार नीति निर्माण गर्ने ती नेताहरू भए, त्यसलाई कार्यान्वयन गर्ने कर्मचारी तन्त्र भए, यी त यही समाजबाट गएका हुन् नि। मैले तपाईँलाई अघि नै भने यही 2015 देखि नै नेपालमा 5 वर्ष मुनिका बालबालकभन्दा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू बढी भइसके र तिनीहरू 3.5% दरले बढ्दैछन् भनेपछि त अबको मेजोरिटी जनसङ्ख्या के हुन्छ तपाईँको भनेपछि बुढाबुढी हुन्छ। तर हाम्रा सरकारका नेताहरू यता हाम्रा पोलिसी मेकर्स, प्रोग्रामर्स जुन कर्मचारी तन्त्र छ तिनीहरू त कुन अवस्थाका मान्छेहरू हुन् भने उनीहरूको जुन क्षमता उनीहरूले व्यवस्थापन गर्न जानेका चाहिँ नि जब केटाकेटी धेरै हुन्थे र बुढाबुढी थोरै हुन्थे, त त्यो बेलाको सोचाइको किसिमले हाम्रा मन्त्रालयहरू खडा भएका छन्, हाम्रा बजेट बाँडफाँड हुन्छन्, त्यो अनुसार हाम्रा नेताका भाषणहरू फेरिन्छन्, नीतिहरू फेरिन्छन्। जस्तो समाजमा युवाहरू धेरै देख्यो, युवाको चाहिँ अब भोट चाहियो भनेपछि नेताले होइन के भन्छ भने हाम्रो पार्टी आएपछि युवा देश जगाऊ, जाग जाग युवा गीत गाउँछ, पैसा दिन्छ, युवा रोजगार कार्यक्रम ल्याउँछ, दुनियाँ ल्याउँछ नि।
युवालाई सम्बोधन गर्छ, खालि युवालाई सम्बोधन गर्ने प्रयत्न।
तर यसले के बुझेन भने नि नेपाल सरकारले, ए सिङ्गो मानव इतिहासमा कहिल्यै पनि नभएको कुरा, विश्वमै कहिल्यै पनि नभएको कुरा, यो जन्मदरभन्दा ज्येष्ठ नागरिकको सङ्ख्या बढ्ने क्रम बढी भइसक्यो। यो परिवर्तित जनसङ्ख्या संरचना भइसक्यो। अब त मूल जनसङ्ख्या यो हाम्रो विश्वव्यापी रूपमा नै चलाउने समाजमा बाँकी भनेकै महत्त्वपूर्ण भूमिका भनेकै अब ज्येष्ठ नागरिक भइसके। तर उनीहरू चाहिँ नि त्यही सोचाइमा छन् जहाँ ज्येष्ठ नागरिक भनेर थोरै हुन्छन्, त्यसैले यिनीहरूलाई एउटा वृद्धाश्रममा राखिदिउँ, यसो एक दिन गएर कम्बल बाँडिदिउँ अथवा बिस्कुट बाँडौँ भन्ने सोचाइबाटै अझै पनि नीति नियमहरू बनाएर बसेका छन्। त्यो गलत हो। फेरि नीति नियम बनाउनमा सरकार फेरि हाम्रो कस्तो छ भने कागजपत्रमा दुरुस्त छ है। कागजपत्रमा हेर्ने हो भने हाम्रो सरकारको चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक नीति छ, राष्ट्रिय ज्येष्ठ नागरिक कार्यक्रम छ, कागजपत्र दुरुस्त छ, तर कार्यान्वयनमा हो कि हाम्रो समस्या भने कार्यान्वयनमा भन्दा पनि
कार्यान्वयनमा किन समस्या हुन्छ? ऐन पनि त्यसलाई सम्बोधन गर्ने ढङ्गको बनाएको छ कि छैन?
ऐन पनि छ,
ऐन नियमावलीहरू।
ऐन पनि बनाएको छ, नियम पनि बनाएको छ, सब ठिक छ।
अब कहाँ समस्या कहाँ आयो त? केले
पैसामा कागजमा लेखेर नि सबै लेख्यो, अब त्यो लेखेको कुरो गर्नलाई पैसा चाहिन्छ, पैसा हुँदैन। किनभने समाज कल्याण मन्त्रालयको बजेट तपाईँले हेर्नु हो भने समाज कल्याण मन्त्रालय भने हाम्रो यति महत्त्वपूर्ण मन्त्रालय हो, छोटकरीमा समाज कल्याण भनिन्छ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय भनेर त्यो कण्ठ पार्नुपर्छ है, त्यो नामै पनि अहिले लामै छ होइन।
नाम
त्यो मन्त्रालय अन्तर्गतको चासोको व्यक्तिहरू भनेको झन्डै यो देशका 85% जनतालाई छुन्छ त्यो मन्त्रालयले होइन। अपाङ्गता भएको भयो, समाज कल्याण गर्नुपट्टि आश्रितहरू भए, समाजमा आश्रित
आधा आकाशभन्दा बढी ओगटेको भन्छ, महिलाको कुरा छ, बालबालिकाको भयो, ज्येष्ठ नागरिक
झन् महिला भयो आधा आकाश त्यही नै फेरि 50% जनता त त्यही भइहाल्यो, बाँकी अरू जोड्दाखेरि झन्डै मैले यो अन्दाजमा 85% जनतासँग चासो राख्छ त्यो मन्त्रालयले है। तर त्यसको बजेट अरू मन्त्रालयको हेरिकन ज्यादै न्यून हुन्छ बिचरा है, बिचराको स्थिति छ, बिचराको स्थिति मन्त्रालय है। र अब हरेक मन्त्रीहरू आउँछन्, हरेक केही गरौँ, अब म तुरुन्तै केही गर्छु, म झ्याट्ट चाहिँ स्वाट्ट गरेर म एउटा ठाउँ दिन्छु, घोषणा गर्ने। यो फेरि घोषणा गर्ने चाहिँ नि पहिला पहिला रक्सी खाने बानी परेछ भनेर भन्थ्यो कि गाउँमा मान्छे बिग्रियो भने, नेता बिग्रियो भने घोषणा गर्ने बानी लाग्दो रहेछ कि, यताउति गरेर म घोषणा गर्ने र गर घोषणा मान्छे है।
तपाईँको संस्था छ नि, यो ज्येष्ठ नागरिकका बारेमा निरन्तर एडभोकेसी गर्ने, जनचेतना जागृत गर्ने, हैन, सुसूचित गराउने मानिसलाई एक अर्का बीच।
हो
त तपाईँहरूले त्यो सरकारवाला संयन्त्रसँग अर्थात् सरकारका आधिकारिक मानिससँग, यी मन्त्रीजीहरूसँग, नेताजीहरूसँग कुराकानी गर्नुहुन्न? यो विषयमा यो हो, यसरी सम्बोधन गर्नुहोस्, यो गर्ने हो भन्ने विषयमा कुराकानी हुन्छ कि हुँदैन बताउनुहोस् त।
होइन, कुराकानी त त्यो बेला कुरो हुन्छ जीवरामजी, जब मैले भनेको कुरो तपाईँ सुन्न इच्छुक हुनुहुन्छ। जब तपाईँले सुन्नै इच्छुक छैन भने अब त्यहाँ गएर त्यो थारो भैँसीको अगाडि गएर बाल्टी लिएर दुध धोएर त केही हुनेवाला छैन होइन।
तर अब गर्ने के त? अब सवाल के भने हर कोही नागरिक ज्येष्ठ नागरिक हुन्छ, किनभने हर कोही हो त पुग्छ नि त, अन्ततोगत त मान्छे त्यहाँ पुग्दैन भने।
होइन, गर्ने के गर्ने हुँदैन हुँदैन हुँदैन, होइन, अघि नै मैले त्यही भनेको, त्यो बुझाइमा फरक हुन्छ। तपाईँले सोध्नु हो भने सोचाइ न हो मान्छेको। होइन, तपाईँ त 80 वर्ष हुनुभएछ, बुढो हुनुभएछ भने कहाँ म त कहाँ बुढो भएको छ र, म बुढो भएको छैन। अनि तपाईँ पनि बुढो नभए को चाहिँ बुढो छ? ऊ त्यो 85 वर्षको दाइ छ नि, त्यो चाहिँ बुढो हो। बुढो भनेको म होइन अथवा बुढी भनेको म होइन, अर्को कुनै मान्छे हो है, सोचाइ के।
त्यही कारण त्यो सम्बोधन गर्न उसले आफूलाई काहीँ न काहीँ
त्यसैले आफ्नो भन्दैन, उसले अर्काको कुरा गर्छ होइन आफूभन्दा। त्यसैले सबैले बुढो हुन्छ त भन्छन् कुरामा चाहिँ नि, तर हुनु मन लाग्दैन उसलाई। समाजले यसरी तर्साएर राखेको छ कि त्यो बुढो हुने बुढौली उमेरलाई खबरदार, तँ बुढो भइस् भने तेरो सम्पत्तिमा पनि तेरो अधिकार हुँदैन, तैँले आफ्नो सिप अनुसार काम गर्न पाउँदैन, तँलाई हामी समाज, परिवार, घर, राज्यले अपहेलना गर्छौँ।
बडा तपाईँले ठिक त्यो प्रपर्टी राइटको कुरा, सम्पत्तिको हकको तपाईँले ठिकै कुरा भन्नुभयो।
त्यस्तो अवस्था
हाम्रो जुन सामाजिक संरचना बनोट जसरी परम्परागत ढङ्गले चलेको छ नि, कुनै पनि बाबु आमा ज्येष्ठ नागरिक भएपछि अर्थात् वृद्ध भए, वृद्ध वृद्धा भएपछि त्यो छोरोले अथवा नातिले प्रपर्टी राइट प्राप्त गर्छ। उसलाई हेर्नुपर्ने जिम्मेवारी चाहिँ त्यो उसले त्यसबाट आफूलाई विमुख गराउँछ, अर्थात् ऊ आफ्नो अधिकारको कुरा गर्छ। हाम्रो ऐनहरू पनि त्यसै गरेर बनेका छन्, परम्परागत पनि त्यसरी नै चलेको छ।
त्यो ज्येष्ठ नागरिक बाबुआमा, हजुरबा हजुरआमा, काका काकी उप हेर्ने जिम्मेवारीबाट ऊ च्युत भएर जान्छ। त्यसमा ऐन कानुन मुद्दा यो विषयमा अलिकति प्रश्न दिनुहोस् त। यो जुन व्यवहारमा जुन समस्या छ, धेरै अहिले तपाईँ मुद्दा मामला झै झगडा भनेको प्रपर्टीका कारण भइरहेको छ। त्यो स्वैच्छिक त्यो हक ज्येष्ठ नागरिकलाई काहीँ न काहीँ त्यहाँबाट विमुख गराउने त्यो हाम्रो ऐन कानुनले त्यसरी कन्ट्रोल गरेको छ।
हो हो, होइन, प्राकृतिक नियम भनौँ न। मैले तपाईँलाई मद्दत गरेपछि तपाईँले मलाई मद्दत गर्नुपर्छ, मैले तपाईँलाई 100 रुपियाँ ऋण दिएँ भने तपाईँले मलाई 100 रुपियाँ फिर्ता गर्नुपर्छ, होइन। कतिपय ऋणहरू फिर्ता गर्न नसकिने पनि हुन्छन्, होइन, त्यो जिन्दगीभरि आभार रहने ऋणहरू पनि हुन्छन्, त्यस्तै ऋण बाबुआमाको फिर्ता गर्न सकिन्न। तर हेर्नु न, विडम्बना कस्तो छ भनेदेखि तपाईँले अथवा एउटा बाबुआमाले एउटा सन्तानलाई योग्य बनाउन ऋण गरेर, घर जग्गा बेचेर, आफूले दुःख गरेर, ज्यामी गरेर के गर्दा हुन्छ, होइन, त्यो गराउँछ त। र त्यो मान्छे, त्यो छोरो ठुलो भइसकेपछि ल म 16 वर्ष पुगेँ, बा मलाई चाहिँ कति छ तपाईँको सम्पत्ति, मलाई अंश चाहियो भने त मैले दिनुपर्छ, नत्र कानुन लाग्छ के के, त्यो उसको अधिकार चाहिँ सुरक्षित गरेको छ। तर ज्येष्ठ नागरिकको अधिकार सुरक्षित गरेको छैन हाम्रो कानुनले। ठिक भन्नु तपाईँले। जस्तो अब तपाईँको श्रीमती नैसँग अथवा श्रीमानसँग सम्बन्ध विच्छेद भयो भने आधा आधा सम्पत्ति बाँडफाँड हुनुपर्छ, होइन, पाल्ने के मानापाथी भर्ने के के भन्छन्, होइन। तर बाबुआमालाई घरबाट निकाल्दिन भने केही पनि गर्नु पर्दैन, हेर्नुहोस्, निकालिदिनुहोस्। अनि उही खालि हाम्रो कानुन पनि त्यसमा अघि नै कानुन पनि आयो, त्यो ए बाबु त्यस्तो गर्नु हुँदैन भनेर ज्ञान दिने खालको कानुन छ। त्यो जसले निकाल्छ त्यसलाई दण्डित गर्ने चाहिँ कानुन छैन, हेर्नुहोस्। त्यसैले यो प्राकृतिक नियमबाट पर गएको समाज अरू कसैलाई को चाहिँ नि ज्येष्ठ नागरिक हुनुभन्दा अगाडि चाहिँ भोलि तिनीहरूलाई भनौँ न ज्येष्ठ नागरिक हुनुभन्दा अगाडि भने सक्रिय जीवनको भयो, त्यसलाई चाहिँ बढी हेर्छ। तर ज्येष्ठ नागरिक भइसकेपछि एकैचोटि के भन्छ भने अब हाम्रो चलन चल्तीको भाषामा बुढाबुढी भनौँ, ए ऊ बुढो भयो, सक्यो कि अब उसको जीवनै सक्यो, उसको उपयोगिता सक्यो, उसको ज्ञान। आखिर हामी हेर्नुहोस्, हामी यो संस्कारको कुरा गर्नु, यस्तो संस्कारबाट आयौँ हामीहरू। ज्येष्ठ नारी भनेपछि ढोग्ने, सम्मान दिने, बाबुआमाको त खुट्टै ढोग्ने ओर्ने, अथवा अरू पनि कोही भने बुढो मान्छेको अगाडि यस्तो गर्नुहुन्न, ए बुढो मान्छेको अगाडि, बुढी आमाको अगाडि यस्तो भन्नुहुन्न आदि इत्यादि भनेर गर्दै आएको। तर त्यही मान्छे ज्येष्ठ नागरिक भइसकेपछि अब त्यो ज्येष्ठ नागरिकलाई के तपाईँ केही पनि जान्नुहुन्न, तपाईँको मतलब छैन, तपाईँको उपयोगिता छैन, हेला गर्ने, राज्यले पनि नियम कानुन त्यस्तै गर्ने। सबैभन्दा मुख्य कुरो के छ जेवरामजी भनेदेखि यो कुनै पनि समस्या एकैचोटि सुल्झाउन खोजेर सुल्झिँदैन, यो काँडो बिजिया होइन। यो हाम्रा जस्तो हेर्नु न, हाम्रो के अरे अर्थनीतिमा हाम्रो वार्षिक बजेट त हरेक वर्ष नयाँ नयाँ आउँछ नि, होइन? किनभने समय परिस्थिति हुन्छ, चेन्ज हुन्छ, अनि परिवर्तन सँगसँगै यो वर्षको आर्थिक बजेट बेग्लै हुन्छ गए वर्षको भन्दा, त्यो अप टु डेट हुन्छ। तर हाम्रा नीति नियम कानुन चाहिँ नि पहिलादेखि चलिआएको, अनि पहिलादेखि चलिआएको मान्ने हो भने उसले पढेको किन, अनि आन्दोलन गरे किन, परिवर्तित समाज बनाउने भने किन? अब अहिले त नयाँ मुलुकी ऐन आएको छ, पहिलाको मुलुकी ऐनलाई रिप्लेस गर्न भनिन्छ। अब त्यसको कार्यान्वयन कहाँ गर्ने? कार्यान्वयन गर्ने सरकार भने अब सरकार जहिले पनि सङ्क्रमणमा, अब अहिले प्रदेशै कहाँ हो ठेगान छैन, प्रदेशमा भन्दा मुन्तिर स्थानीय जनता जितेर आएको हो, कहाँ बस्ने अफिस ठेगान छैन, कसको अधिकार कति हो त्यो ठेगान छैन। भनेपछि यो अहिले व्यथित अवस्था छ कि
होइन। यो सङ्क्रमण भन्ने भाषा प्रयोग गर्नु, सङ्क्रमण हुँदा त्यो त इन्फेक्सन जसरी हुन्छ त्यो त सुइकिनु पर्ने, त्यो त के सङ्क्रमण काल सङ्क्रमण काल मात्रै भनिरहनु हुन्छ।
होइन, यो सुइकिने क्रममै छ, सुइकिने क्रममै छ र सङ्क्रमण चाहेरै बढाएको हो। घाउ त प्राय हुन्छ, सङ्क्रमण हुन्छ, घाउ त प्राय विषेक पार्न प्रयास गरिन्छ नि। यो त सङ्क्रमण अझै बढाउनुको लागि के के गर्दा हुन्छ भनेर लाग्ने तत्त्वहरू समाजमा
उकुचाउने भन्छ नि, त्यो कचपच भएर त्यो एकदम गज्याङ हुने।
हो। यो गरेर घाउ विषय हुँदैन कि त्यो अङ्ग नै काटेर फ्याँक्नुपर्छ कि यदि बाँच्ने हो भनेदेखि। त सायद त्यो मौका पनि पाउँदैन।
अब म तपाईँको ध्यान नि राज्यका तर्फबाट के के विषय कसरी सम्बोधन गरिनुपर्छ, अनि त्यसपछि हाम्रो समाज, घर परिवार र विश्व परिस्थितितर्फ तपाईँको म ध्यान केन्द्रित गर्छु।
यो हेर्नुहोस् त, बडो गम्भीर। राज्यले के गर्नुपर्छ भने राज्यले यो ज्येष्ठ नागरिक भन्ने विषयलाई के गरी हेरिदिनु पर्यो भनेदेखि, के बुझिदिनु पर्यो राज्यले भने, अब अहिलेको समाजमा 5 वर्षका बालबालिका भन्दा ज्येष्ठ नागरिकहरू बढी भइसके र यिनीहरू 3.5% दरले बढ्दै जान्छन् कम्तीमा, र तल चाहिँ नयाँ आउने कम हुन्छ। त्यसैले अब नेपाली जनता भनेको मेजोरिटी बुढाबुढी नै हुने हो। र यो अहिलेको जुन शताब्दी हो,
21औं शताब्दी भनौँ,
21औं शताब्दीलाई ज्येष्ठ नागरिकको शताब्दी भन्छ, किनभने तिनीहरू नै त्यही छन्, यति उनीहरूको हुन्छ।
निर्णायक भूमिका उनीहरूको हुने रहेछ।
र निर्णायक भूमिका केमा हुन्छ भने पहिलो कुरो त राजनीतिमा हुन्छ। सबैभन्दा यो अहिलेको हालसालै एमालेका केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 1000बाट 2000 गर्नुभयो नि, कस्तो बाटो बेला गर्नुभयो भने ठ्याक्क चुनाव आउनेवाला छ 2000 गर्नुभयो, त्यसको इम्प्याक्ट अहिलेसम्म भोग्दै हुनुहुन्छ।
त्यसको इम्प्याक्ट अहिलेसम्म पनि पऱ्यो।
अनि त्यो त बुझे हो कि नबुझे, अब त्यो भोटकै लागि त गरे होइन उहाँले त, होइन होला भन्छु है, तर त्यसको इम्प्याक्ट चाहिँ नि अहिले देखियो। सबै ज्येष्ठ नागरिकहरू होइन हाम्रो पार्टी भने त फलानु पार्टी रहेछ भनेर त्यसलाई हाल्न थाले। अब राजनीति गर्ने हो भने सबै पार्टीले यो नगरी सुकै छैन, उसले 2000 दियो त म यो सुविधा दिन्छु अथवा यो दिन्छु, पहिला दिनेमा आउनु पर्यो के कुरा होला।
अस्पताल बनाउने कुरा होला अथवा थप सुविधा ऐन कानुन परिमाण।
र त्यहाँ गल्ती के छ भने म दिने मात्रै कुरा आयो कि दिने होइन ज्येष्ठ नागरिकलाई तपाईँको पैसा र सुविधा दिने होइन।
ज्येष्ठ नागरिकले चाहिँ खोजेको के हुन सक्छ त्यो मनोवैज्ञानिक पक्ष बताइदिनुहोस् त, किनभने तपाईँ यसमा राम्रो अध्ययन पनि गर्नुभएको हुनाले।
म भन्छु तपाईँलाई, म भन्छु जहिले पनि राज्य के आउँछ भनेदेखि दुइटै चिलाउने र कन्याउने मिलेका छन् कि ज्येष्ठ नागरिक पनि हामीलाई यो ल्याऊ, हामीलाई स्वास्थ्य सुविधा ल्याऊ, हामीलाई बसमा सिट ल्याऊ, हामीलाई यो ल्याऊ भनेर ऊ पनि माग्दै हिँड्ने होइन। अनि सरकार पनि ओहो ल ल म 1000 दिएँ, मैले 2000 दिएँ, माग्ने र दिने मिलेपछि केही लाग्दैन। दुइटै एक किसिमले भयो।
दाता र भिखारी जस्तो भयो होइन, त्यो त्यसरी हेर्नु त्यस्तो सम्बन्ध होइन,
त्यो सम्बन्ध होइन, त्यो सम्बन्ध हुन नहुने हो। त्यो सम्बन्ध के हो भने तिमी राजनीति गर, तिमी नेता हौ, तिम्रो राजनीति कसरी गर्छौ थाहा छैन, तर यो देशमा मेरो पनि अधिकार छ। म 60 वर्ष नआएको ज्येष्ठ नागरिक हुँ, सबै ज्येष्ठ नागरिक तिम्रो दया मायामा बसेका छैनन्। अहिले पनि यो देशमा हेर्नु हो भने देशको मुख्य अर्थतन्त्र हाम्रो कृषि हो। त्यो गाउँको चाहिँ नि 60 वर्ष नआएको बुढाबा अझै पनि हलो जोत्दै हुनुहुन्छ, तपाईँले खाने भात त्यसैले फलाउने हो कि। अनि गाउँमा चाहिँ नि आमा 60 वर्ष नआएको आमा तिनीहरूले पनि धानिरहनु भएको छ। र कर्पोरेट लेभलमा पनि अहिले आएर काठमाडौँको ठुल्ठुला उद्योगपतिहरू हेर्नु हो भने पनि 60 नआएका मान्छेहरू छन्। त्यसैले 60 वर्ष नआएका मान्छेहरू हुने बित्तिकै यी रोगी केहीको उपयोगिता छैन, यिनीहरू खत्तम, यिनीहरूलाई दिनुपर्छ भन्ने सरकारी सोच त्यो गलत सोच हो। त्यो गलत सोचलाई फेरि यो नेपालको मात्रै समस्या होइन है, यो सबै विश्वमै त्यस्तै छ।
विश्वमै त्यस्तो छ है।
किनभने यो पहिलोचोटि मानव इतिहासमा पहिलोचोटि 5 वर्ष मुनिका बच्चाभन्दा 60 वर्षभन्दा माथिका जनसङ्ख्या बढी भएको यो अवस्था मानव इतिहासमै पहिलोचोटि आएको हो कि नयाँ समाज निर्माण। त्यसैले यो कसरी व्यवस्थापन गर्ने भनेर फ्याट्टै एउटा दुईवटा प्रश्न गरेर सकिने कुरो छैन होइन। तर के बुझ्नु पर्यो, राजनीति गर्नु पर्यो नि बुढाबुढी चाहियो। अब एक मिनट, तपाईँ कुरो टुङ्गे होइन, तपाईँ कुरो टुङ्ग्याउँछु
तैपनि टु the point चाहिँ तपाईँ किन भनिदिनु जरुरी छ भने यो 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 गर्दै जानुपर्छ भनेर
हो, म भन्छु। पहिलो कुरो यति बुझिदिनु पर्यो कि अब राजनीति गर्ने हो भने तपाईँले ज्येष्ठ नागरिकलाई खुसी राख्नुहोस् एक गर।
एक राजनीतिक वृत्तबाट गरिनुपर्ने काम हरेक दलले,
अर्को, तपाईँ पसल खोल्ने हो, व्यापार गर्ने, उद्योग गर्ने होइन। अहिले तपाईँ बजारमा किन्न जानु हो भने I love you लेखेका सर्टहरू अथवा युवालाई जे जस्तो मनपर्छ त्यस्ता सर्टहरू तपाईँले पाउनुहुन्छ। तर त्यस्ता लेखेका त सायद 60 नआएका मान्छेहरूलाई त्यो सर्ट मन पर्दैन होला होइन। अब तपाईँको बजार व्यवस्थापन पनि ज्येष्ठ नागरिक मुखी हुनु पर्यो। उनीहरूलाई चाहिने लुगा, उनीहरूलाई चाहिने लट्ठी, उनीहरूलाई चाहिने चस्मा, उनीहरूलाई चाहिने अहिले डायबिटिक मान्छे छ र बजारमा खान जानु पर्यो भने त्यसले के खान पाउँछ हो? ब्लड प्रेसर भएको मान्छे बजारमा के खानु? अब तपाईँले अबको व्यापार भनेको यो फुटपाथ व्यापारै पनि ज्येष्ठ नागरिक मुखी हुनु हो भने त्यसको व्यापार टिक्यो हेर्नुहोस्। यदि किनभने बढी ज्येष्ठ नागरिक छन्,
बजारवालाले पनि त्यसलाई सम्बोधन गर्नु अथवा उद्योगपति व्यापारीहरूले त्यहाँ त्यसतर्फ ध्यान दिनु पर्यो।
हेर्नु पर्यो दिनु, किन ज्येष्ठ नागरिक उपभोक्ता बढी छन् ज्येष्ठ नागरिकहरू भनेपछि त उसले पनि सामान त त्यही अनुसार व्यापार र सामान र सर्भिस त त्यही अनुसार दिनु पर्यो नि, नत्र त्यसको व्यापार त फेल खाइहाल्छ नि। अहिले तुरुन्तै नेपालमा भर्खरै अब ज्येष्ठ के अरे अझै पनि युवाको सङ्ख्या बढी छ कि, त्यसैले अहिले सजिलो छ। ल एउटा चाहिँ नि मोमोचा रेस्टुरेन्ट खोलौँ, त्यसमा रक्सी बेचौँ, अरू युवाहरूलाई इन्ट्रेस्ट हुने के के चिज हुन्छ त्यो राखौँ र पैसा कमाउँ भन्ने छ। अब 20 वर्षपछि त्यो चल्दैन। अब त कसरी बुढाबुढीहरूलाई मेरो होटलमा एट्र्याक्ट गरौँ, बुढाबुढीलाई हुने खाना कसरी बेचौँ, बुढाबुढीलाई म के के सुविधा दिउँ, उद्योग खोल्नेले बुढाबुढीको लट्ठी उत्पादन गर्नेतिर लागौँ कि अथवा बुढाबुढीको त्यो घुँडा दुख्ने त्यसकोतिर लागौँ कि, अब त यतातिर स्पेसलाइज गर्नुभयो भने तपाईँ टिक्नुभयो। त्यसैले बजार एउटा भने राजनीतिमा ज्येष्ठ नागरिक, किन मेजोरिटी भोट त्यसकै हो, त्यो खुसी भए भोट हाल्छ नत्र हाल्दैन। नम्बर 2 व्यापार, मोस्ट अफ धेरै उपभोक्ता तपाईँका त्यही 60 माथिका हुन्छन्, त्यसैले उपयोग गर्नुहोस्। र नम्बर 3 यो ज्येष्ठ नागरिकलाई समस्याको रूपमा हेर्ने कि ज्येष्ठ नागरिक आफैले पनि अब म त 60 भइसकेँ, अब सक्यो, अब 60 वर्ष गयो, अब मर्ने बेला भयो, अब भगवान्को इच्छा, छोरछोरीको शरण, तपाईँको नाम त्यही हो जे तपाईँलाई सोद्धा भन्नुहुन्छ। त्यसले ज्येष्ठ नागरिकले आफैले त्यसो भन्छन् र समाजले पनि उनीहरूले त्यही भन्छन्। त ज्येष्ठ नागरिकले त भन्नु पऱ्यो नि, ए ठिक छ म 60 वर्षभन्दा माथि बाँचेँ, मलाई केही नभए पनि 60 वर्षभन्दा माथिसम्म कसरी बाँच्ने त्यति कुरो त थाहा छ नि। जो 60 वर्ष पुग्नु भएको छैन सिक्नुहोस् न मसित, मसँग ज्ञान छ, मसँग लामो जीवनको अनुभव छ, म सिकाउँछु नि तपाईँलाई कसरी गर्ने भनेर। तपाईँ दिगो विकास भन्नुहुन्छ, ए बाबा अहिले जो 60 वर्ष नआएको छ त्यो मान्छे त दिगो विकास प्र्याक्टिसनर हो। कुन पाखामा कुन खोलामा कस्तो रुख कसरी रोप्दाखेरि बाढी आउँदैन, कसरी पानीको व्यवस्थापन गर्न सकिन्छ, कहाँ चाहिने वातावरणलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरो त्यो गाउँको पाखामा बसेको आमालाई, त्यहाँ डालो घाँस गरेका आमालाई कुन जातको बिरुवा रोप्नु ठिक हुन्छ भन्ने कुरो त्यो आमालाई बढी थाहा छ कि तपाईँको बेलायती पिएचडीवालालाई थाहा छ? तर कुरो
त्यो ज्ञान पनि हामी लिने प्रयास गरिरहेको छैनौँ, होइन?
हो भनेपछि ज्येष्ठ नागरिक पनि आफूसँग भएको सम्पत्तिको पहिचान नगर्ने, किन हामीसँग त लामो जीवनको अनुभव छ, हामीसँग धेरै ज्ञानहरू छ सिकेको हामीले जीवनका भोगाइहरूबाट। साधारण कुरो तपाईँलाई हजुरआमाले भन्नुहुन्छ, ए बाउ यो 3 ग्लास दही एकैचोटि नखा है नत्र पेट गडबड होला। अब तपाईँ मान्नुहुन्न, अब खानुहोस्, अब बिरामी हुनुहोस्, 3 दिन बिरामी हुनुहोस्। बाबु मैले त भनेको थिएँ नि भनेर भन्नुभएको थियो, मैले सुनिनँ, मैले टेरिनँ, किनभने तपाईँ ज्येष्ठ नागरिक हुनुहुन्छ। यो समाजले दुःख पाउने कुरा हो।
हाम्रो अमूल्य निधिहरू हुन् ज्येष्ठ नागरिक भनेको, त्यस्तो एउटा त्यस्तो हाम्रो समाजको त्यस्तो एउटा अभिन्न अङ्ग। अब बताइदिनुहोस् त, हामी विभिन्न बाल मैत्री वातावरणको कुरा गर्छौँ, अपाङ्ग मैत्री वातावरणको कुरा गर्छौँ। हाम्रा सरकारी कार्यालयहरू, निजी क्षेत्र, अस्पताल, यातायातका साधन, त्यस्तै विभिन्न व्यक्तिसँग पनि सम्बन्धित विषय, कार्यालयहरू, अरू थप निजी कार्यालयहरू, यो ज्येष्ठ नागरिक मैत्री छ कि छैन यसबारेमा चाहिँ के भन्नु? तपाईँहरूले सर्वे गर्दा के देख्नु? तपाईँहरू त काहीँ न काहीँ अध्ययन गरिरहनु भएको छ, समाज कसरी चलिरहेछ, ज्येष्ठ नागरिकलाई कसरी हेरिएको छ, नजिकबाट निहाली पनि रहनु भएको छ नि त, अध्ययन गरिरहनु छ कतिपय विषय। यसलाई कसरी हेरिनुपर्छ?
भने शुद्ध कुरा हेर्नुहोस्, म मैत्री यो मेच छ कि छैन, मेरो आवश्यकता अनुसारको अथवा मलाई कम्फर्टेबल हुने खालको यो मेच छ कि छैन भन्ने कुरो तपाईँले त्यहाँ बसेर भनेर हुन्छ? मैले भन्नु पऱ्यो नि, यो मेच मलाई अलि अप्ठ्यारो लाग्यो भन्नु त मैले भन्नु पऱ्यो नि। अब मलाई भन्नुहोस्, ज्येष्ठ नागरिक मैत्री नेपाल, ज्येष्ठ नागरिक मैत्री गाउँ, ज्येष्ठ नागरिक मैत्री नगरपालिका बनाउनु पऱ्यो भने कसलाई सोध्ने तपाईँले? नेपाल सरकारलाई सोध्ने, विशेषज्ञलाई? त्यो त तीको ज्येष्ठ नागरिकलाई सोध्नु पऱ्यो नि। ए बा, ए आमा, यो हाम्रो नगरपालिका, हाम्रो गाउँपालिकाको यो वन विकास कार्यक्रममा हामी यसरी भाग लिन लाग्या, यो तपाईँहरू चाहिँ ज्येष्ठ नागरिकहरू यति लामो अनुभव भएको, योबाट हुर्किया, ढुङ्गा माटा पानी जम्मै चिनेको मान्छे, यो ठिक छ कि छैन हो? एकचोटि हेरिदिनुहोस् कि ज्येष्ठ नागरिक जम्मै चाहिँ नि कामै लाग्यो नि, बुद्धि नै नभएको हुन्छन्, त्यो त छैन। जबसम्म 60 नायका मानिसहरू राष्ट्रका, समाजका, गाउँपालिका र नगरपालिका जे जति तल्लो र साथै परिवार पनि, परिवारसम्मको व्यवस्थापनमा उनीहरूको लामो जीवनको अनुभव र ज्ञानलाई जबसम्म परिचालन गरिन्न है भनेदेखि अनि के हुन्छ भने घरमा के अरे लैनो गाई पालेर अनि दुध चाहिँ अन्त किन्न जाने जस्तै हुन्छ। किन दुहुन आउँदैन, किन यो गाईले दुध दिन्छ भन्ने नै थाहा छैन है। र के भनिन्छ भने ज्येष्ठ नागरिकले केही पनि गर्दैनन्। ए तिम्रो नाति नातिनीलाई स्कुल पुर्याउने कसले, त्यसले यो खानुहुन्छ यो खानुहुन्न छुट्याउने कसले, यो गर्नुहुन्छ तिमीले चाहिँ पूजा नै गर्न लाग्यो भने पनि ल सत्यनारायणकै पूजा लगाउनु पऱ्यो भनेदेखि पनि घन्टा यहाँनिर राख्ने, शङ्ख यहाँनिर बजाउने, यो दियो त्यता बाल्ने, अथवा यो चाड चाहिँ यसरी मनाउने, यो खाने भन्ने कसले तपाईँलाई? तपाईँ संस्कृति जोगाउने भन्नुहुन्छ, ए अनेक हाम्रो संस्कृति
पुस्तान्तरणको कुरा है, क्रमशः हस्तान्तरण हुँदै जाने, त्यो आफ्नो परम्परा थेग्ने विषय पनि बडा महत्त्वपूर्ण छ।
होइन। अब सबै पहिचान चाहिँ तपाईँलाई चाहिने, तर आफ्नो पहिचानको लागि आफ्नो चाहिँ नि लामो समयसम्मको इतिहास बोकेर बसेका समाजका ज्येष्ठ नागरिकहरू तपाईँको अहिले त हामी त नेपाल त टुक्रा टुक्रा भएको छ नि, कोही जनजाति, कोही बाहुन, कोही यो जाति, कोही ऊ जाति, यो जातिमा टुक्राएका छन् क्या हामीलाई नेताहरूले, होइन?
आफ्नो
तपाईँ अनि किनभने किन भन्यो भने किन टुक्रिने हामी सबै दाजुभाइ सबै नेपाली होइन, तपाईँको अधिकार चाहिन्छ भने अब के अधिकार हो, होइन? कहाँ चाहिँ पाइने हो अधिकार, कसले चाहिँ दिने हो? यो नेपाली भएपछि नागरिकता पाएपछि यसका सबै अधिकार त मेरो भइहाल्यो नि, होइन? भनेपछि यसलाई टुक्र्याउने अवस्थामा छ। तर ती त्यस्ताले खोज्नेले पनि आफ्नो समुदायमा भएका ज्येष्ठ नागरिकहरूको ज्ञान र सिपको उपयोग नगर्दाखेरि अहिले नेपालका कैयौँ भाषाहरू लोप हुने अवस्थामा छन्, होइन? जस्तो चेपाङहरूको जीवनशैली, त्यसबाट बोट बिरुवाहरू उनीहरू जहाँ वासस्थानमा बस्छन् त्यसबाट उनीहरूले खानेकुरा, त्यसका पौष्टिक तत्त्व कसले अध्ययन गरेको छ? त्यो बुढाले त भन्थ्यो नि, ए यो चाहिँ रुख खानु हुँदैन, यो रुखमुनि चाहिँ बस्नु हुँदैन, त्यो रुखमुनि चाहिँ बस्नुपर्छ, यो चाहिँ रुख काट्यो भने ठेकी बनाउनु सहिलो हुन्छ, यो चाहिँ रुखले हुँदैन। खोइ त अब त्यो अब त सक्यो, तपाईँको पढाइमा त त्यो ज्ञान त छैन। अनि अब जस्तो मैले बिर्सेँ अहिले, लेप्चा हो कि अर्को एक थरी हाम्रो समूह हुनुहुन्छ नेपालमा, उहाँहरूको भाषै जान्ने जम्मा अब एकजना बाँकी छ, त्यो पनि 80 वर्ष नाघिसकेको छ। अब त्यो बुढो भए उहाँ बित्ने बित्तिकै त्यो भाषै सक्यो। हेर्नुहोस्, यो बहुल संस्कृति भएको नेपालमा हरेक समाजका ती त्यो नै हाम्रो सुन्दरता हो, गहना हो। हामीसँग हामी नेपाली भन्ने बित्तिकै हामी किराँती छौँ, हामी तराईमा बस्ने मधेस होइन मधेसी छौँ, हामी पहाडिया छौँ, हामी जनजातिहरू विभिन्न धर्म संस्कृतिका छौँ। गीत गाउने बेला चाहिँ राष्ट्रगीत सयौँ फुलका थुङ्गा हामी भनेर गीत गाउने, अनि फुल चाहिँ एउटै मात्रै, अनि त्यो फुलहरू जुदाइरहेर त केही हुँदैन होला, राजनीतिक फाइदा त लिन्छन् होला, त्यो माला त धेरै बेर त टिक्दैन, तर जुदाउने काम भइरहेछ। त्यसैले ती समुदायले पनि, युवाहरूले पनि आफ्नो मात्रै अधिकार नहेरेर आफ्नो साँच्चै अस्तित्व जोगाउन जान्ने हो भने आफ्नो संस्कृति जोगाएर राख्नुहोस् न, आफ्नो धर्म त जोगाएर राख्नुहोस् न।
त्यो मस्तिष्कमा नि कसरी हालिदिने बताइदिनुहोस् त, किनभने लामो समयदेखि तपाईँ हामी देखिरहेका छौँ, बेहोरिरहेका छौँ, ज्येष्ठ नागरिकहरूको काहीँ न काहीँ कन्तबिजोग भएको छ। विश्व परिवेशमा ज्येष्ठ नागरिकहरू जुन सौविध्य प्राप्त जीवन व्यतीत गरिरहेका छन्, खास गरी एसियन कन्ट्री, त्यसमा पनि हाम्रो जस्तो नेपाल, जसलाई तन्नम देशको संज्ञा दिइन्छ कि थर्ड वर्ल्ड, तेस्रो विश्वको रूपमा हामी यसै पनि पछौटेपनको शिकार छौँ। त्यो ज्येष्ठ नागरिकहरूको जुन हविगत छ, अब त्यो नयाँ पुस्तालाई, त्यो आफै त्यो नयाँ पुस्ता भोलि ऊ आफै पनि ज्येष्ठ नागरिक हुन्छ, आफै पनि अपहेलित हुने अवस्थाबाट ऊ गुज्रन्छ, त्यो बुझ्दैन। त्यो मस्तिष्कमा कसरी हाल्ने, के शिक्षामा नयाँ उद्दिने कि अथवा के गर्ने बताउनुहोस् त।
हो। पहिलो कुरो यो भनिदिनु पर्यो हाम्रा भाइहरूलाई अथवा छोराछोरीहरूलाई जो स्कुलमा पढ्छन्, ज्येष्ठ नागरिक भने हो यो त केही वर्षपछि तपाईँ नै हो नि, होइन? र ज्येष्ठ नागरिकहरू आवश्यकताहरू के के हुन् त्यो भन्न जाउँ, त्यो भन्नलाई पहिला आजसम्म अनुसन्धान भएको छैन, अब सरकारले अनुसन्धानै गर्दैन। हेर्नु अब के हो सरकार भने मनाउने, हामी यसमा घोषणा गर्ने, हामी घोषणा गरिदिन्छौँ भन्छ, नभए हामी नीति ल्याउँदैछौँ भन्छ, अथवा गरिनेछ भन्छ।
ठोकिदिन्छु, घोषणा गरिदिन्छु, म घोषणा
अब यस्ता गरिनेछ त कति कति गए गए, एउटा तपाईँको मेलम्चीले सिङ्गो पुस्ता खायो, होइन? अब सरकारका घोषणा हो के कुरा गर्ने। र फेरि अर्को कुरो यो हेर्नुपर्ने के छ भनेदेखि अहिले विश्वमा 196 देशहरूको सर्वे भएको थियो कि ज्येष्ठ नागरिकको स्थिति कस्तो छ भनेर सर्वे गर्दाखेरि के देखियो भनेदेखि यो स्विजरल्यान्ड र स्विडेनहरू यिनीहरू हरेक वर्ष पहिलो दोस्रो पहिलो दोस्रो, अर्थात् ती अति यस्ता राम्रा देशहरू जहाँ गएर ज्येष्ठ नागरिकको लागि, त्यहाँका ज्येष्ठ नागरिकको लागि बडो उपयुक्त वातावरण के है। बुढो हुनु त स्विजरल्यान्डमा गएर पो हुनु त, अथवा बुढी हुनु त स्विडेनमा गएर पो हुनु त, अथवा त्यस्तै अरू देश 1 2 3 नम्बरमा आइरहन्छन्। हामी त्यसमा जहिले पनि भनौँ हामी अहिलेसम्म 70औँ छौँ। विश्वको दाँजोमा हामी कहाँ छौँ त
बडा हविगतबाट गुज्रेका रहेछौँ।
है? हामी
हाम्रो ज्येष्ठ नागरिकको अवस्था बडा नराम्रो अवस्था,
70 छौँ के। त्यसैले यहाँ यो ज्येष्ठ नागरिकको लागि बस्न लायकको समाज नेपालमा छैन। र तर यति भन्दा पनि एउटा कुरो बुझ्नुपर्ने के छ भने त्यो अफगानिस्तान भन्ने छ नि, आज यता पड्क्यो उता पड्काएरै मात्रै बसिरहन्छ, के परिवर्तन खोज्या होइन? परिवर्तन मान्छेको लागि होला, मान्छे मारेर के चाहिँ गर्नु लाग्यो हो, जम्मै लागिरहेछ। त्यो पड्काउने देश चाहिँ त्यो चाहिँ खतम। त्यो चाहिँ 96 जम्मा 96 देशको विश्लेषण गरिरहेको थियो
96मा पर्दो रहेछ। हाम्रो सार्क मुलुक नै हो त्यो पनि।
अफगानिस्तान हो है।
अब यो एउटा अलिक प्रश्न पारिदिनुहोस् त, पश्चिमा देशहरू काहीँ न काहीँ सुसंस्कृत छैनन्, हाम्रो पूर्वीय संस्कृति चाहिँ सुसंस्कृत छ, सम्पूर्ण परिवार मिलेर बस्छौँ भनेर हामी काहीँ न काहीँ एडभोकेसी गर्छौँ, गौरव पनि गरेको स्थिति छ। तर ज्येष्ठ नागरिकको अवस्था यो सुन्दा त हाम्रो पूर्वीय संस्कृति र पश्चिमामा के भेद देखियो त? कुन उनीहरू कल्चर्ड कि हामी कल्चर्ड भन्ने विषय फेरि यो आयो नि त।
होइन, कुरो यसो हो, मानिसको समाजमा विकास भनेको के हो भने उसमा आत्मसम्मान, आत्मगौरव, होइन, र जे भन्छ त्यो गर्छ। त्यहाँ निमुखाको उचित संरक्षण हुन्छ, बलवान जो बलवाला हुन्छ त्यसले सबैको संरक्षण गर्छ र त्यो समाजमा बलवानलाई अथवा शक्तिवानलाई चाहिँ पूजा गरिन्छ। त्यस्तो समाज हो हाम्रो, है। अब को संस्कृत भन्दाखेरि हाम्रो पूर्वीय सभ्यता यस्तो हुँदा हुँदै पनि किन यस्तो भन्ने जुन प्रश्न गर्नुभयो, किनभने हामीले हाम्रो अध्ययनको सिलसिलामा हाम्रो संस्कृतिमा यो यो गर्नुपर्छ भनेर अहिलेको कुन चाहिँ बालकहरूलाई पढ्न पाउँछ? केसम्म गर्छन् भने आमा यता बिरामी भएर ख्वा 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 खोकिरहनु भएको छ, बाउ उता बिरामी भएर उता ढलिरहेछ, अनि उसले चाहिँ आफ्नो भगवान्को एउटा फोटो राख्छ, विष्णु राम, अब के छ उसको भगवान् शिव, राखेर चाहिँ नि त्वमेव माता च पिता त्वमेव, ए टाउको घुमाइदिउँ तेरो, माता यता यता यहाँ हुनुहुन्छ माता,
पिता त्यहाँ हुनुहुन्छ,
पिता त्यहाँ हुनुहुन्छ, के त्वमेव माता भनेर यहाँ देउताले ढोगिरहेको होइन। म पूर्वीय सभ्यताको हुँ भन्ने, तर पूर्वीय सभ्यताको मर्म अध्ययन नगर्ने। तपाईँले वेद कति पढ्नु भएको छ? मेरो विचारमा तपाईँ ब्राह्मण हुनुहुन्छ, पढ्नु भएको छ? जो अब होइन, अब जसले वेद पढेका छैन, होइन, जसले चाहिँ नि बाउआमाको अथवा श्राद्ध गर्दाखेरि तर्पणमा अहम शुक्ल यजुर्वेदाध्यायी भनेर सङ्कल्प गर्नुहुन्छ, उहाँ पुरा के अरे सङ्कल्प गर्ने बेला चाहिँ नि म यजुर्वेद पढ्नेवाला हुँ भनेर अब तपाईँको भगवान्सँग तपाईँले चाहिँ सङ्कल्प गर्नुहुन्छ, जबकि तपाईँले अब भगवान्लाई नै ढाँट्ने भएपछि त के पूर्वीय सभ्यता भन्ने तपाईँलाई?
त्यति साह्रो पढेको छैन। अब अप्ठ्यारो विषयतर्फ तपाईँ प्रवेश गर्दै हुनुहुन्छ।
त्यसले आफ्नो धर्म संस्कार संस्कृति जसको जे छ त्यसको अध्ययन गर्नुहोस्, रक्षा गर्नुहोस्। यो नेपालमा जन्मिँदैमा पूर्वीय सभ्यताको के हो सभ्यता? तपाईँ न तपाईँ पूर्वीय न तपाईँ पश्चिमा,
हाम्रो आफ्नोपन हामी गुमाउँदैछौँ, अर्थात् त्यसको राम्ररी हामीले मनन गर्न सकेका छैनौँ। यो एउटा यो बडा गाह्रो विषय।
अध्ययन गर्न सकेका छैन र अध्ययन गर्ने वातावरण पनि छैन तपाईँको, है। तपाईँ स्कुलको कोर्सहरूबाट चाहिँ नैतिक शिक्षा जुन हाम्रा बा पुरानोदेखि आएको थियो, हाम्रो नैतिक शिक्षा हटाइदिनु भयो। संस्कृत हाम्रो मूल विभिन्न सम्पूर्ण भारतवर्षदेखि यो बङ्गालीदेखि लिएर दुनियाँ भाषाहरूको चाहिँ नि जननी भाषा संस्कृत। अब संस्कृत तपाईँ पढ्नै दिनुहुन्न, किनभने बाहुनले खान्छ अरे। अब संस्कृत के हो भने भाषा पनि कुनै जातको कुनै पेवा हुन्छ, तपाईँ पढ्नु
अब म तपाईँसँग कार्यक्रमको अन्तिमतिर आएँ। हेर्नुहोस्, तपाईँसँग घन्टौँ कुरा गर्न सकिन्छ, तर समयले त काहीँ न काहीँ बिट मार्नुपर्ने हुन्छ। दुई विषय चाहिँ तपाईँ बताइदिनुहोस् है। तपाईँ हास्य व्यङ्ग्य विधामा अर्थात् लेखनवृत्त नेपाली समाज कसरी अघि बढिरहेको त्यसको बारेमा यथेष्ट आफ्नो ढङ्गले व्यङ्ग्यबाण अथवा जे छ जे बुझ्नु भएको छ त्यो लेख्ने बोल्ने सोसाइटीलाई सुसूचित गराउने यस्तो खालको तपाईँको नेचर है। लामो समयदेखि तपाईँलाई म नजिकबाट बुझि पनि रहेको छु। यो ज्येष्ठ नागरिकतर्फ तपाईँ आकर्षित हुनुभएछ, यो केले प्रेरित गर्यो? ज्येष्ठ नागरिकको बारेमा एडभोकेसी गर्ने काहीँ न काहीँ मानिसको त अब सबैले बेहोरेकै चिजहरू हो, तर तपाईँ चाहिँ यसमा आकर्षित किन हुनुभयो?
होइन। यसो यो के हुन्छ भने जीवनका विभिन्न पक्षमा विभिन्न अवस्थामा जीवनमा विभिन्न कुराहरू महत्त्वपूर्ण भएर आउँदो रहेछन्।
छोटकरीमा बताइदिनुहोस् है।
केटाकेटीमा एउटा चक्लेट नै महत्त्वपूर्ण थियो, त्यसपछि विवाह महत्त्वपूर्ण हो, त्यसपछि जागिर महत्त्वपूर्ण हो, त्यसपछि पैसा महत्त्वपूर्ण हो, त्यसपछि सुहाग। अनि साथसाथै जब मलाई बाउआमाको बा खास गरेर उहाँ अल्जाइमरको बिरामी हुनुभयो, अनौठा रोग, कतिले सुन्दै नसुनेको त्यस्तो रोगको बिरामी भएपछि मैले सेवा गर्ने मौका पाएँ। त्यसबाट मैले के हेरेँ भने मेरो बालाई मात्रै रोग लाग्ने त होइन होला, चट्याङ मास्टरको बाउलाई लाग्छु भनेर रोग उहीदेखि हानेर आएको त होइन होला। यो त हेर्दै जाँदाखेरि हाम्रो समाजमा ज्येष्ठ नागरिकबारे पुरै अनभिज्ञता, यति गहिरो कुहिरो, यति गहिरो अन्धोपन राज्यले पनि देख्दैन ज्येष्ठ नागरिकलाई। हेर्नुहोस्, दयादानको पात्रको रूपमा हेर्छ र जो पनि घोषणा गर्न आउँछ यहाँ, है, दयादान कोही दान गर्न मात्रै आउँछ।
दानमा बस्नु मान्छे, मैले तपाईँलाई कुनै कुरा दान दिएर तपाईँ त्यसमा बाँच्नु पऱ्यो भने त त्योभन्दा ठुलो बेइज्जती, त्योभन्दा ठुलो आत्मसम्मानको ह्रास के हुनसक्छ होइन? दिइरहने होइन, ठेलिरहने। भनेपछि यो जम्मै अवस्था हेर्दाखेरि नेपालको यो सिङ्गो नेपाली समाजको यो अनभिज्ञताको जुन खाल्डो छ यो पुर्नु पर्ने रहेछ। किन म मात्रै होइन, म जस्ता हजारौँ मान्छेहरू अब र अझ भोलि यो पुस्तालाई छोड्नुहोस्, पुस्ता त मेरो नातिनी पनि हुन्छ नि, मेरो नाति पनि हुन्छ नि, किन त्यसलाई त मैले दीर्घजीवी भव भनेर आशीर्वाद दिया हुन्छु। भनेपछि त्यो मान्छेले समाजमा के गरी बाँच्छ त? मेरो नातिनीको, मेरो नातिको, यो अहिले भएका बुढाबुढीको मात्रै इस्यु होइन। यो कुरो एउटा समाजमा त ज्येष्ठ नागरिक त निरन्तर बगिरहने खोला हो नि। तर यो कस्तो खोला भयो भनेदेखि अब बाढ आउने बेला भयो कि यसमा बाढी आउँदैछ। अहिले नै तपाईँले पुल हाल्नु भएन भने, अहिले नै बाँध बनाउनु भएन भने गाउँ सहर देश ध्वस्त पार्छ त्यसरी।
यी चिजले तपाईँलाई प्रेरित गर्यो। अब एउटा विषय पनि बताइदिनुहोस् तपाईँ, यो जुन पछिल्लो परिस्थिति, जुन विकास भएको राजनीतिक घटनाक्रम, शासन प्रशासनका बारेमा अलिकति केही बोलिदिनुहुन्छ कि छोटकरीमा? अनि कुनै तपाईँ एउटा हास्य व्यङ्ग्य विधामा तपाईँ निरन्तर कलम चलाइरहेको व्यक्ति कि कविता पनि भन्ने इच्छा छ भने एउटा भन्न सक्नुहुन्छ। इन सर्टमा अब हामी कार्यक्रमको ठ्याक्क अन्तिममा आए, मेरो अन्तिम मात्रै अहिलेको यो परिस्थिति विश्व सन्दर्भसँग जोडेर हेर्दा नेपालको राजनीति, विकास भएको राजनीति उप तपाईँको छोटकरीमा सानो एउटा प्रतिक्रिया कमेन्ट गरिदिनुहोस्, अनि त्यसपछि एउटा कविता तपाईँलाई फुर छ भने एउटा कविता पनि भनिदिन सक्नुहुन्छ कृपया।
होइन होइन होइन, सुन्नुहोस् न, पहिला त अब राजनीतिमा तपाईँको मेरो भाषै मिल्दैन। तपाईँले राजनीति भन्नुहुन्छ, म यो राज्य दोहन नीति भन्छु है।
नीति
अब जहाँ राजनीति सधैँ छैन, राज्य दोहन नीति भनेको के भने देशको नीति के भनेपछि नेताहरूले राज्यको सम्पत्तिलाई वैयक्तिकरणमा गर्ने। अब त्यो नीति लिएर जब नेताहरू अगाडि बढ्छन् अनि त्यसलाई राजनीति के भन्ने तपाईँ?
आश गर्ने ठाउँ भएन आम नागरिकले, अथवा भनौँ न केही
यो त राज्य दोहन नीति हो, जसले जति लुण्याउन सक्यो, राज्यलाई जति गरिब बनाउन सक्यो, अर्थात् ऊ आफू धनी हुन सक्यो। हामी त्यो समाजबाट हुर्केका हौँ। उदाहरणको लागि तपाईँलाई हाम्रा यी विश्व सम्पदाहरू हेर्नुहोस्, चाहे काठमाडौँ हेर्नुहोस्, चाहे भक्तपुर दरबार स्क्वायर हेर्नुहोस्, पाटन दरबार स्क्वायर हेर्नुहोस्, त्यहाँका जनताको घर झुपडी हुन्थ्यो तर दरबार स्क्वायर बन्थ्यो, विश्व सम्पदा बन्थ्यो हो। किनभने राज्य बनाउँथे मान्छेले, त्यसलाई भन्छ राजनीति, विश्वमा चम्किने। र अहिले ती गरिब मान्छेहरूले
देखाउन लायक केही न केही चिजहरू बनेका थिए इतिहासमा, होइन, बनाउँथे।
बनाउँथे। अब अहिले कस्तो समाज आयो भने त्यो दरबार स्क्वायरको इँटा चोरेर लिएर गएर घरमा टोयलेट बनाउने, अनि जुन सार्वजनिक सम्पत्ति छ त्यो चाहिँ क्षय हुँदै जाने, अनि व्यक्ति चाहिँ नि मोटाउँदै आउने। राज्य बलियो भएन कि केही टाठा बाठा नैतिकहीन, राज्य राष्ट्रप्रतिको समर्पण, राज्यप्रति दिने दान, आफूले केही दिउँ भन्ने भावना नभएका र राज्यप्रति गैर जिम्मेवार, ऊ को प्रति जिम्मेवार भने ऊ आफ्नै नाता गोता इष्टमित्रतिर जिम्मेवार, यस्तो भएपछि यो हुन्छ। त्यसैले यो राजनीति साजनीति
राजनीति राज्य दोहन नीतिमा परिणत भयो, परिष्कृत भएछ भनौँ न नेपाल सन्दर्भमा।
हो मेरो लागि परिणत भएको छ। त्यो राजनीति छैन नेपालमा, होइन? राजनीति भने बेग्लै कुरा हो, ज्यादै स्तुत्य विषय हो त्यो फेरि, होइन? त्यसले राजनीतिमा तपाईँको राजनीति मैले त देखेकै छैन, तपाईँ देख्नुहुन्छ सक्यो भने
अब तपाईँ कविता भ्याउनुहुन्न जस्तो लाग्यो मलाई तपाईँले, किनभने यो एकदम ठ्याक्क
होइन। तर एउटा कुरो भनौँ, एउटा छोटो कविता म भ्याउँछु। कुरो के भने हामी तपाईँ बाबा नभइदिए त तपाईँ हुनुहुन्थ्यो नि है,
नेचुरल कुरा, त्यो व्याख्या नगर्नुहोस्, इन सर्टमा बताउनुहोस् त।
होइन? समस्या नै के हो भने, नेचुरल कुरा मान्छेले बुझ्दैन कि, समस्या नै तिनीहरू हो। नेचुरल कुरा त मान्छे मर्छ के, त्यही भनेर त गौतम बुद्ध किन हुनु पर्थ्यो भने तपाईँलाई पनि थाहा थियो, त्यो गौतम बुद्धभन्दा मलाई त्यो बेलाका अरूलाई पनि थाहा थियो। समस्या नै के हो भने गौतम बुद्धले भनेको कुरो के ठुलो कम्प्लिकेटेड यत्र यत्र फर्मुला छन्, महात्मा गान्धीले भनेको कुराहरू के ठुल्ठुला फर्मुला छन्, अब्राहम लिङ्कनले भनेको फर्मुला छन्, छैनन् नि। अथवा मार्क्सका थ्योरीहरू पढ्नु हो भने कुनै त्यो बुझ्ने कम्प्लिकेटेड छन्। सबभन्दा गाह्रो हाम्रो समस्या के पऱ्यो भने कम्प्लिकेटेड कुरा सबैले बुझे, साधारण जुन प्राकृतिक कुरा हो त्यो बुझेनन्। म मेरो बाबुआमाको कारणले अहिले छु भन्ने कुरा बुझेनन्। त्यसको लागि म भन्छु, यो भन्नु न, तपाईँले शिवको स्तुति सुन्नुभएको छ, तपाईँ शिव स्थिति सुन्नुभएको छ, राम स्थिति सुन्नुभएको छ, भगवान्को अनेक बाबुआमाको भजन सुन्नुभएको छ? छैन, होइन? किन नभएको? किन कसैले तमेव माता च पिता तमेव भनेर चाहिँ नि फोटोलाई ढोकिदिने, भएका आमालाई नगर्ने, त आमा बाउको पनि भजन गाउनुहोस् न।
हाम्रो जिम्मेवारीबाट हामी विमुख हुनु हुँदैन, तपाईँ हामी सबैको जिम्मेवारी छ। हस्, कार्यक्रममा आइदिनु, तपाईँलाई धन्यवाद छ है कृष्ण मुरारी गौतम चट्याङ मास्टरलाई।
होइन, धेरै धन्यवाद मौका दिनुभयो। बिचमा कुरा अलि दायाँ बायाँ पनि भयो, अलिकति राजनीति पनि भयो, तर मेरो विचारमा लाग्छ म कहाँबाट आएँ र म कता जाँदैछु र हरेक नेपालीले अब म कस्तो समाजको निर्माण गर्दैछु, आफू नेताले बनाउने होइन, समाज तपाईँले बनाउने, तपाईँले बनाउने भने त्यति सोचिदिनु हो भनेदेखि तपाईँको त भविष्य छैन, तपाईँका छोरछोरीहरूको चाहिँ भविष्य देशमा हुन्छ।
हस्, धन्यवाद है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण मुरारी गौतम चट्याङ मास्टर, एजिङ नेपालका संस्थापक अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।